छ हाम्रो यस देवचुलि विशेष कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय दिनु दाइ।
मेरो बैकुण्ठ प्रसाद अर्याल, म अहिले नवलपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष, सातौँ नवलपुर महोत्सव 2079 को मूल आयोजक समितिको संयोजक।
हजुर, र हजुर, विशेष गरी तपाईँहरूले यो महोत्सव कहिलेदेखि कहिलेसम्म राख्नुभएको छ दाइ?
हामीले यो महोत्सवलाई चाहिँ फागुन 3 गतेदेखि 13 गतेसम्म राखेका छौँ।
हजुर, महोत्सव राख्नुको मुख्य उद्देश्य भनिदिनु न थोरै।
महोत्सव राखेको मुख्य उद्देश्य भनेको त कृषि, पर्यटन, उद्योग, व्यापारको क्षेत्रमा चाहिँ हामीले प्रवर्धन गर्ने उद्देश्य नै हाम्रो महत्त्वपूर्ण रहेको छ।
हजुर, यो विशेष गरी कसरी राख्दै हुनुहुन्छ अहिले यो पालिको महोत्सवमा चाहिँ तपाईँहरूले चाहिँ?
अब यो कसरी भन्दा पनि यो खासमा नवलपुर उद्योग वाणिज्य सङ्घले अहिलेसम्म 6वटा महोत्सव सञ्चालन गरिसकेको छ।
हजुर
यो 6वटा महोत्सवहरू सञ्चालन गर्दै गर्दा अहिलेको पटक हामीले अलिकति फरक ढङ्गबाट महोत्सवलाई सञ्चालन गर्ने सोच बनाएका छौँ।
हजुर
यो फरक कसरी हो भने हामीले विभिन्न किसिमका चाहिँ नि यसभन्दा अगाडि गरिरहेका भन्दा विभिन्न किसिमका फरक कार्यक्रमहरूलाई हामीले सार्वजनिक गरेका छौँ। भर्खरै मात्रै हाम्रो पत्रकार सम्मेलनमा पनि मैले धेरै कुराहरू प्रश्न पारिसकेको छु। हाम्रो एउटा के छ भने यो कला संस्कृति संरक्षण गर्ने हिसाबले अहिलेसम्म यो क्षेत्रमा नभएको आमा दिदीबहिनीहरूका लागि भनेर हामीले रत्यौली प्रतियोगितालाई हामीले चाहिँ नि जोड दिएका छौँ। यो कस्तो खालको हो भने हिजोको दिनमा एउटा घरमा बुहारी भित्राउँदा कस्ता किसिमका पीडा हुने, सासूको कस्तो कथा भन्ने विषयलाई पनि उजागर गर्ने र यो हाम्रो कला संस्कृतिलाई संरक्षण गर्ने एउटा महत्त्वपूर्ण रूपमा पनि रहेको छ र यो नयाँ यस क्षेत्रको लागि, यस जिल्लाको लागि अत्यन्त नयाँ पनि अनुभव हुनेछ।
हजुर, विशेष गरी तपाईँहरूले यो महोत्सवमा मुख्य आकर्षकको रूपमा के के राख्नुभएको छ?
अब मुख्य आकर्षकको रूपमा त हामीले यसलाई खास गरी मैले अघि भर्खरै मात्रै पनि जोडिसकेको छु।
हजुर
एउटा के छ भने हाम्रो यो जिल्लामा 8वटा पालिका छन्। यो 8वटा पालिकामै हामीले कमसेकम 3वटा आफ्नो स्थानीय स्तरमा कुन विषयवस्तुलाई, कुन उद्योग व्यवसाय, कुन क्षेत्रलाई प्रमोट गर्न सकिन्छ, 8वटा पालिकामा कमसेकम 8वटै पालिकाबाट 3-3वटा क्षेत्रमा चाहिँ 3वटा स्टलमा चाहिँ आफ्नो त्यहाँ स्थानीय उत्पादनलाई प्रमोट गर्ने हिसाबले हामीले पालिकासँग पनि समन्वय गरेका छौँ। अब त्यति मात्रै नभइकन हामीले एउटा भगवान रूपी देशान्त अधिकारी, सायद थोरैले मात्रै सुन्नुहुन्छ उहाँलाई, उहाँको पछाडिपट्टि एउटा अद्भुत पुच्छर भनौँ न, एउटा अद्भुत चाहिँ हनुमान रूपी पुच्छर चाहिँ निस्किएको छ। उहाँलाई हामीले चाहिँ यो महोत्सवमा साक्षात्कार पनि हामीले गराउँछौँ। त्यसै गरेर हामीले विभिन्न किसिमको यो क्षेत्रको प्रमोट गर्ने हिसाबले र यो हाम्रो महोत्सवलाई पनि प्रमोट गर्ने हिसाबले टिकटक प्रतियोगिता पनि हामीले गर्छौँ। अनि विभिन्न किसिमका जातीय वेशभूषाहरूलाई पनि हामीले स्टलमा राखेर त्यसलाई चाहिँ त्यसको प्रदर्शनी गर्नेछौँ। यसपटक हाम्रो यी कुराहरू अलि फरक हुनेछ भने सूचना प्रविधि शैक्षिक क्षेत्रलाई उन्नयन होस् भन्ने हिसाबले पनि हामीले विज्ञान प्रदर्शनीलाई चाहिँ हामीले लगभग तयारी गरिरहेका छौँ। यो पनि हाम्रो विज्ञान यो जिल्लाभित्र रहेका विज्ञानमा के कति कुराहरू, के कस्ता चिजहरू चाहिँ उत्पादन गरेका छन्, कसरी विज्ञानमा चाहिँ साइन्सको विषयमा विद्यार्थीहरू कसरी लागेका छन्, के चिज नयाँ छ भन्ने कुरा पनि हामीले यस क्षेत्रमा हामीले देखाउनेछौँ, यो प्रदर्शनी स्थलमा देखाउनेछौँ हामीले। त्यसै गरेर हामीले कृषिको कुरा पनि हामीले कृषि ज्ञान केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग हामीले त्यसलाई पनि समन्वय गरेका छौँ। अब यति मात्रै नभइकन हामीसँग व्यावसायिक स्टलहरू थुप्रै रहनेछन्।
स्टल कस्तो खालको स्टलहरू राख्ने अहिले?
स्टलहरूमा विशेष गरी के छ भने हामीले यहाँ भएको विशेष गरी हामीले यसभन्दा अगाडि चाहिँ बाहिरबाट धेरै स्टलहरूमा व्यवसाय गर्न आउनेहरू हुने हुँदा हामीले अहिले यसपटक चाहिँ हामीले समन्वय गरिराखेका छौँ। यो क्षेत्रमा जस्तै वितरक सङ्घ छ, वितरक सङ्घ भन्ने बित्तिकै डिस्ट्रिब्युटरहरूको छाता सङ्गठन हो, उहाँसँग हामीले कोअर्डिनेसन गरेर त्यो वितरक सङ्घमा आबद्ध हुने जति पनि उत्पादन गरिएका विषयवस्तुहरू छन् अथवा त्यहाँबाट बिक्री वितरण हुने सामग्रीहरू छन् तिनीहरूलाई एउटा छेउमा राख्ने, लत्ता कपडाको एक ठाउँमा राख्ने, कृषिको स्टललाई एक ठाउँमा राख्ने, विज्ञान प्रदर्शनीलाई एक ठाउँमा राख्ने गरेर हामीले अलिकति फरक ढङ्गबाट चाहिँ त्यसलाई प्रस्तुत गर्ने हामीले सोच बनाएका छौँ।
हजुर, यस्तो आर्थिक मन्दीको बेलामा तपाईँहरूले महोत्सव राख्नुभएको छ, यो महोत्सव सफल हुन्छ भन्ने आधार के छ दाइ?
अब यस्तो छ, यस्तो आर्थिक मन्दी चाहिँ उद्योग व्यापार व्यवसायमा आर्थिक मन्दी छ, तथापि हामीले के सोचिरहेका छौँ भने आर्थिक मन्दीलाई मन्दीकै रूपमा हेरियो भने पनि त्यो प्रमोट हुन सक्दैन, आर्थिक मन्दी मन्दीकै रूपमा रहन सक्छ।
हजुर
त्यसैले पनि आर्थिक मन्दीलाई कम गर्नको लागि आर्थिक चलायमान पनि हुनुपर्छ। आर्थिक चलायमान भनेको हाम्रो महोत्सवमा आर्थिक चलायमान हुन्छ।
हजुर
त्यस कारणले पनि महोत्सव सफल हुन्छ भन्ने हामीले सोचेका छौँ र करिब 3 वर्षको पिरियडमा हामीले यो उद्योग वाणिज्य सङ्घले महोत्सव सञ्चालन गरेको छैन। हामीले 76 पछि गरेका छैनौँ, कोरोना पिरियड के के पिरियडको कारणले हामीले गरेका छैनौँ। र अहिले हामीलाई स्थानीय पालिकाहरूदेखि लिएर हामीलाई प्रदेशदेखि लिएर हामीलाई महासङ्घदेखि लिएर विभिन्न औद्योगिक प्रतिष्ठानहरूले पनि धेरै प्रतिष्ठानहरूले चाहिँ थोरै थोरै मात्रामा गरेर हामीलाई चाहिँ सहयोग गर्ने वचन पनि प्राप्त भइसकेको छ।
स्थानीय सरकारवालालाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ त यो महोत्सवलाई?
अब स्थानीय सरकारसँग हामीले कोअर्डिनेसन गरेका छौँ। मैले भर्खरै भनी पनि सकेँ, एउटा पालिकाले कमसेकम 3वटा स्टलमा आफ्नो चाहिँ त्यो पालिकाभित्र रहेको कुनै पनि अम्रिसो अदुवादेखि लिएर हाम्रो यो ठाउँमा के छ चाहिँ तपाईँहरूले चाहिँ प्रमोट गर्नुपर्ने, यो बजारीकरण गर्ने पनि एउटा माध्यम हो महोत्सव भने। मेला महोत्सवबाट बजारीकरण पनि हुन्छ। बजारीकरणका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भने मेला महोत्सव र प्रदर्शनीबाटै बजारीकरण हुन्छ। वस्तु उत्पादन भएको छ तर त्यसलाई कहाँ लगेर बेच्ने र कसले किन्ने भन्नेसम्म थाहा नपाउँदा पनि हाम्रो त्यो खेरा गइरहेको छ। त्यसैले त्यो खेरा जाने चिजलाई पनि हामीले यो बजारीकरण गर्नका लागि पनि यो चाहिँ महत्त्वपूर्ण हुने हुँदा हामीले अहिले यसपटक हामीले पालिकाहरूसँगै हामीले विशेष समन्वय गरेका छौँ। तपाईँहरूले अहिलेसम्म केमा प्रमोट गर्नुभयो, के उत्पादन गराउनुभयो, तपाईँहरूको क्षेत्रमा के चिज चाहिँ छ, तपाईँहरूसँग ल्याउनुहोस् न, प्रदर्शनी गरौँ, प्रमोट गरौँ न भनेर हामीले उहाँहरूसँग पनि प्रत्यक्ष हामी चाहिँ गएर कुरा गरेका छौँ, कोअर्डिनेसन गरेका छौँ। त्यसैले पनि अहिलेको महोत्सव हिजोका दिनमा भन्दा फरक ढङ्गबाट हुन्छ। हिजो जुन ढङ्गबाट चल्यो अब त्यो ढङ्गबाट चल्न सक्दैन भन्ने हामीले पनि बुझेका छौँ।
हजुर।
त्यसैले पनि अहिले अलिकति फरक ढङ्गबाट हामी चाहिँ त्यसलाई प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ।
एउटा प्रश्न मात्रै, कति अनुमान चाहिँ कति लगानी चाहिँ लाग्ला जस्तो छ महोत्सव राख्नु लागि र त्यसबाट आम्दानी आय स्रोत कति होला जस्तो तपाईँहरू अनुमान लगाउनु?
यस्तो छ, यो महोत्सव भन्ने बित्तिकै अत्यन्त गम्भीर विषय पनि हो, गहन विषय पनि हो। यसमा नाफै आउने, नाफा कमाउने हिसाबले महोत्सव गर्ने भन्दा पनि यसबाट बेनिफिट के हो भन्ने कुरामा हामीले महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्छ। पैसा मात्रै त्यसको चाहिँ नि त्यो नाफा आर्थिक रूपमा प्राप्त गर्नु मात्रै त्यो चाहिँ नि उपलब्धि भनेर हामीले लिन सकिँदैन। उद्योग वाणिज्य सङ्घले आर्थिक उपार्जन गर्यो भन्नेलाई मात्रै हेर्ने हो भने अरू व्यापार गरे भयो, एउटा उद्योग धन्दा कल कारखाना खोले भयो, एउटा पसलै राखेर बस्दा राम्रो हुने भयो। तर त्यस्तो भन्दा पनि औद्योगिक उद्योगिक व्यवसायीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूको वस्तुलाई बिक्री वितरण गराउने, कसरी प्रवर्धन गर्ने भन्ने हिसाबबाट लाग्ने भएको हुनाले हामीले नाफालाई धेरै महत्त्व दिएका छैनौँ। यसबाट आम्दानी धेरै भन्दा हामीले चाहिँ 20-40 लाख रुपियाँको हाम्रो चाहिँ नि खालि आम्दानी भन्ने हामीले चाहिँ त्यसबाट चाहिँ नाफा बच्न सक्छ भन्ने हामीले सोच बनाएका छौँ।
यो
तर मात्रै कहाँनिर कुरा हो भने नाफा जति भए पनि हामीले यो पटक चाहिँ नि यो नवलपुरमा सातौँ पटक हो। सातौँ पटकको बेलामा यो पटक अलिकति फरक ढङ्गबाट सञ्चालित भयो। नवलपुरमा महोत्सव हुँदै गर्दाखेरि बाहिरबाट पनि हामी जानुपर्छ, स्पोन्सर गर्नुपर्छ। त्यहाँ जाँदा दर्शक बढी आउँछन्, बढी दर्शक भयो भने मात्रै चाहिँ नि यो महोत्सव सफल हुन्छ र प्रदर्शनी पनि राम्रो हुन्छ, वस्तु उत्पादन भएका वस्तु पनि धेरैका नजरमा पुग्न सक्छ भन्ने किसिमको होस् भन्ने उद्देश्यले चाहिँ हामीले यसलाई अलिकति फरक ढङ्गबाट गर्ने सोच बनाएका छौँ र हामीले करिब 40 लाख रुपियाँ चाहिँ हाम्रो यो महोत्सवबाट अहिले यसपटकको लागि चाहिँ बचत हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर, तपाईँहरूले हजुर, यो जुन बचत हुन्छ नि त्यो पैसाले चाहिँ तपाईँले मुख्य रूपमा चाहिँ के गर्ने सोचमा हुनुहुन्छ अब?
अब यस्तो छ, यसको लागि के छ भने ठ्याक्कै हामीले अहिले हाम्रो यो संस्थाको आफ्नो भवन छैन।
हजुर।
यो भवन नहुने भएको हुनाले हामीले यसलाई भवन बनाउनका लागि यसलाई चाहिँ खर्च गर्ने भन्ने हाम्रो उद्देश्य हो।
हजुर।
त्यसमा भवन पनि बनाउँदै जाने र भवन मात्रै नभइकन हामीले के छ भने व्यावसायिक शिक्षाहरू, व्यावसायिक तालिमहरू प्रदान गर्ने अनि लघु उद्यमीहरूलाई प्रमोट गर्ने, त्यस्तै चाहिँ कृषि प्रदर्शनी गर्ने कुराहरूमा हामीले चाहिँ जोड दिने, कला संस्कृतिको विकासमा हामीले टेवा पुर्याउने, उद्योग वाणिज्य सङ्घले चाहिँ उद्योग वाणिज्य सङ्घ एउटा चाहिँ राज्यले चाहिँ एउटा मानेको संस्था भएको हुनाले, एउटा चाहिँ आधिकारिकता प्रदान गरेको संस्था भएको हुनाले पनि यसले आफ्नो सामाजिक उत्तरदायित्वको पनि कार्यक्रमहरू सञ्चालन गर्ने ढङ्गबाट हो। र विशेष हाम्रो महत्त्वपूर्ण कुरा भनेकै हाम्रो चाहिँ भवन निर्माण चाहिँ केन्द्रित हो। हाम्रो आर्थिक उन्नयनको कारणले हामीले चाहिँ भवन निर्माणै गर्ने हाम्रो सोच हो।
हामी अन्तिम चरण आइसक्यो, त्यस कारणले गर्दाखेरि मैले समेट्न भुलेको र तपाईँले केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ, हाम्रो यस्तो टेलिभिजन हेरेर
अब यस्तो छ, यसमा के छ भने सर्वप्रथम त मैले सम्पूर्ण यो नवलपुरवासीलाई मैले के अनुरोध गर्न चाहन्छु भने हिजोका दिनहरूमा गरेको भन्दा अहिले अलिकति फरक ढङ्गबाट हामीले महोत्सव सञ्चालन गर्न गइरहेका छौँ। यो महोत्सव तपाईँ हामी सबैको महोत्सव हो। के विद्यार्थी, के शिक्षक, के अभिभावक, के आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पेसाकर्मी लगायत सम्पूर्ण यस नवलपुरवासीको चाहिँ यो महोत्सव हो। यो उद्योग वाणिज्य सङ्घले मात्रै यसको अपनत्व लिने होइन, यहाँहरू सबैको अपनत्व हुने हो। त्यसैले पनि यो महोत्सवमा एकपटक अवलोकन गरौँ र सबैले यो महोत्सवलाई चाहिँ आवश्यक आफ्नो आफ्नो ठाउँबाट कसैले आर्थिक, कसैले सामाजिक, कसैले भौतिक, कसैले सांस्कृतिक, कसैले नैतिक सम्पूर्ण तर्फबाट यसलाई चाहिँ सफल पार्न सहयोग गर्न मैले चाहिँ हार्दिक अपिल पनि गर्न चाहन्छु। र यो मैले चाहिँ नि यो देवचुली टेलिभिजन जसले आज हाम्रो चाहिँ नि बिचमा यो सम्पूर्ण यो नवलपुर चाहिँ नि वासीका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको चाहिँ नि माझमा हाम्रा चाहिँ नि कुराहरू राख्ने अवसर प्रदान गर्यो। यो देवचुली टेलिभिजन परिवारप्रति पनि मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु र समग्र नवलपुर वासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई एकपटक कमसेकम यो नवलपुर महोत्सवमा चाहिँ अवलोकन गर्न आइदिनु हुन मैले चाहिँ हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।